160 निर्वाचन क्षेत्रमा मतगणना जारी, हालसम्म कसले कहाँबाट जिते? प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हालसम्म 15 क्षेत्रमा विजयी भएको छ। आज बिहान 6 बजेसम्मको परिमाण अनुसार रासोपाका उम्मेद्वारले 102 निर्वाचन क्षेत्रमा अग्रता हासिल गरिएको छ। आयोगका अनुसार रासोपाबाट मोरङ क्षेत्र नम्बर 4 मा सन्तोष राजवंशी, मोरङ 6 मा रोबिना आचार्य, धनुषा 3 मा मनिष शाह, काठमाडौँ 1 मा रन्जु नेउपाने, काठमाडौँ 3 मा राजुनाथ पाण्डे, काठमाडौँ 4 मा पुकार बम, काठमाडौँ 5 मा सस्मित पोखरेल र काठमाडौँ 7 मा गणेश पराजुली, काठमाडौँ 8 मा विराजभक्त श्रेष्ठ, काठमाडौँ 9 मा डोल प्रसाद अर्याल, काठमाडौँ 10 मा प्रदीप विष्ट, कास्की क्षेत्र नम्बर 2 मा उत्तम प्रसाद पौडेल, कास्की 3 मा बिना गुरुङ, रूपन्देही 4 बाट कन्या बानिया र बाँके क्षेत्र नम्बर 1 मा सुरेश कुमार चौरी विजयी भएका छन्। आयोगका अनुसार हालसम्म 20 स्थानमा नतिजा सार्वजनिक भइसकेको छ। पहिलो हुने निर्वाचन हुने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ कुल 165 निर्वाचन क्षेत्रमध्ये हालसम्म 160 निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ। नेपाली काङ्ग्रेसले 3 क्षेत्रमा जित निकालेको छ। मनाङ 1 मा काङ्ग्रेसका टेकबहादुर गुरुङ, मुस्ताङ 1 मा योगेश गौचन थकाली र दैलेख 1 मा बासना थापा विजयी भएका छन्। जारी मतगणनामा काङ्ग्रेसका उम्मेद्वार 11 स्थानमा अगाडि छन्। नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट रुकुम पूर्व 1 बाट सो पार्टीका संयोजक पुष्कल कमल दाहाल प्रचण्ड विजयी भएका छन्। नेपालका उम्मेद्वार जारी मतगणनामा 11 क्षेत्रमा अग्रस्थानमा रहेका छन्। नेपाली कम्युनिस्ट पार्टी एमालेबाट बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा मोहम्मद इसियातक विजयी भएका छन् भने एमालेका उम्मेद्वार 12 निर्वाचन क्षेत्रमा अगाडि भएका छन्। दर्शकबिन, अपडेट आउन अझै बाँकी छ। तबसम्म तपाईहरूले हाम्रो त्रिपल मिडिया हबलाई फलो गरेर भिडियोलाई सेयर गरी सबै नेपालीहरूको माझमा पुर्याइदिनुहोला।